हेलो गाइस, यहाँ म चाहिँ मकैको हरियो मकैको डल्ला बनाउनु थ्याप्लो के हरियो मकै काटेर अनि मेरो आमाले साह्रो मन पराउँछ डल्ला मकैको, अनि बनाउन आँटेको। अब अहिले यो काट्नु तयारी छु अनि अहिले भरे बनाइ फेरि बनाउँछु। यो खुर्पाले काट्नु पर्ने भरे। अनि फेरि म अर्को भिडियो फेरि आउनेछु। अहिले यति नै, बाई बाई। हेलो, म चाहिँ यहाँ मकैको सबैलाई जय मसीह सेवारो गाई भन्नु पर्यो। यो मकै के गर्नु खोजेको मैले भने यो हरियो मकै यसरी काटेर अनि भरै यसको देखाउँछु म, यसको डल्ला बनाएको डल्ला यसरी काटेर सिलौटोमा पिन्नु पर्छ गाइस। के गर्नु, आफ्नो खेतीबारी छैन, बारी जग्गा जमिन छैन, किनेर उहिले नि खाएको याद आउँछ, भुटानमा खाएको, नेपालमा बसेको छौँ अनि यो उहिले नि खाएको याद आएर बनाउनु लागेको। कहाँ कसको मोबाइल ट्रेन्डिङ गर्छ। अहिलेलाई बाई बाई, भरे फेरि अर्को भिडियोमा भेटौँ ल, बाई बाई। पसिनाले खलखली। यहाँनिर म चाहिँ अघि ताछेको मकै यहाँ यसरी पिन्नु गइरहेको छु। सिलौटोमा यसरी पिनेर अनि डल्ला बनाउनु पर्ने। गाह्रो छ, गाह्रो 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 गाह्रो। के गर्नु, खानु मिठो हुन्छ, बनाउनु साह्रो। एक मुठी एक मुठी पिनेर कहिले ढुटाएर अनि पोको पारेर उसिनेर खानुपर्ने। यसरी मसिनो पारेन भने मिठो हुँदैन।
यो झिँगा फेरि के साह्रो यो झिँगा फैलिएको छ कोनि। यो मुढामाथि राखेको सिलौटो बाहिर राख्नु घामले पोल्छ भनेर भित्र गरेको। यहाँ किचनमा झिँगाले टेकेर सक्यो। ल अहिले ल भिडियो यति नै, फेरि भरे भेटौँला, फेरि यो बनाएर खाएको। अहिले ल बाई बाई। ल अब मैले पिनिसकेँ सिलौटोमा, अब डल्ला पोको पार्नु गइरहेको छु। पात त दुई कति मैलो मैलो छ त हौ, के भयो, साबुनै लाएर धुनुपर्छ क्या हौ पात पनि। अघि पिनेको मकैको फ्याप्लो। यसो गरेर चाहिँ पातमा, निवारक पातमा, यो चाहिँ डल्ला डल्ला भन्छौँ हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तिराको खुस्रिँदैन त।
तिनवटा चारवटा हुँदो रहेछ। चाहिँ धुपकाठी सल्कायो, घिनै लाग्दो मान्छे मरेको जस्तो गनाएर। मान्छे मरेको जस्तो धुपकाठी गनाएको छ। अहिले बाई बाई, यति नै। नखाने यो नचाख्ने। हेलो लु, मैले चाहिँ अब सबै कुरो गरेर अहिले पकाएर नङ्गाएर यहाँ निकालेर आमालाई दिइ पनि सकेँ। दुईटा चाहिँ यहाँनिर यसो हामीले चाख्नको लागि दुईटा चाहिँ राखेको छु। अनि केटीहरूलाई पनि चखाउँ भनेर मैले बनाएको। अनि यी मेरो आमाले साह्रै मन पराउँछ अरे, यहाँ बनाएर दिएको, यहाँ भाग भाग पारेर राखेर खुसी भएको छ। मिठो छ आमा?
राम्रो भयो, मिठो पनि मिठो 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 भयो।
मिठो छ? यो चाहिँ मकैको डल्ला भनिन्छ। यसलाई चाहिँ थ्याप्लो पिनेर। Bye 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 bye.
अनि म चाहिँ यहाँनिर छु कि मेरो त कपाल पनि कति राम्रो भइरह जिङ्ग्रिङ्गै। अनि यो आँखा चिलायो, पानी छुनु हुँदैन, यस्तै हुन्छ मलाई। गर्मी गर्मी हावा भइरहेछ, डोलाको आँखा भएर बसिरहेको छु। दिउँसो त यस्तै हुन्छ। आज त दिउँसोको भिडियो गरेको। अनि मम्मी कोमाहरू पनि सबै भित्र हुनुहुन्छ, म एकछिनमा देखाउँछु।
अब भदौ साउन भदौमा पो हुन्छ।
घाम लागेर अल्छी लाग्यो। खाना खाएपछि यसो बाहिर शीतलमा बसेको, निकै घाम लागेछ आज। यस्तो छ घाम। अनि somebody is here.
यस्तो छेउछेउमा नानी
छैन हो, सबै निकाल्यो।
ती छोटो टुप्पो मात्रै पो हुन्छ।
त्यसो छोटो त मैले नि देख्नु पऱ्यो नि तपाईँको।
भुटानको छिना र सुदूरपश्चिमको दिदी यहाँनिर
लाइफमा छ क्या हो?
सेतो कपाल तान्दैछ कि अहिले खाना खाएर एकछिन रेस्ट गर्दाखेरि। कुनै छिना चाहिँ कुन दुनियाँमा छ, कतातिर होला। छिना के देख्दै हुनुहुन्छ?
हजुर सपना,
सपना सपना सागर पानी गयो।
सागरभन्दा गहिरो सपना।
ल अब
मलाई त आउँदैन
हिजो अस्ति एक महिना भयो यो मुनिको मात्रै।
कोमा के लिएर आउँदैछ, कोमाले के लिएर आयो, अब
भत्तल मात्रै भन्दै त्यहाँ।
के गर्ने त्यो कोमा? यो चाहिँ दिउँसो खाना खाएपछिको हाम्रो अन्तरङ्गहरू है। मम्मी के गर्दैछ?
मम्मीको के छ त?
बेसी कोक खाएर भरे पिसाब ओछ्यानमा पिसाब फेर्न। मम्मीले चाहिँ यहाँनिर यी मकै यसो गरेर अब उसमा सिलौटोमा पिसेर नि डल्लो बनाएर कोमालाई दिने।
अहिले चाहिँ घाम घाम छ।
यो चाहिँ नेपाली चुलो है। मम्मी चाहिँ सिलौटो सफा गर्दै हुनुहुन्छ।
उता बोलाउँदैछ मैले।
अब
अब यहाँ मकैको थ्याप्लो पिन्नु भयो, थ्याप्लो डल्ला बनाउने, डल्ला
यो पिस्नको लागि खाना खाएर यस्तो भइरहेछ कि हाम्रो मम्मी चाहिँ फेरि एकछिन बस्दैन नि त, छुक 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 छुक।
सिलौटो। के गर्नु त, बस्नु रात परिजान्छ।
कहाँबाट मकै पाएछ फेरि।
अनि किनेको कसले दिन्छ र?
घाम यस्तो छ है तराईको घाम।
आफ्नो बारी छैन।
अहिलेको अस्ति टिपेको असुरो आधी सुकिसक्यो, आधी यहाँ छ।
यता म के के छेपीहरू रोपेको यस्तो छ। घामले यस्तो रातो रातो पारेको छ। बाबा माथि जानुभएको?
छैन, ऊ के भन्दैछ बाहिर छुनाले।
बाबा पनि यहाँ के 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 गर्दै हुनुहुन्छ। छुना तोरीको तेल लाउने रे। कोक यहाँ अलि बढी भएछ, मलाई खानु भन्दैछ कोमाले, म खाँदिनँ। खाएपछि चाहिँ हाम्रो यस्तै हो, यसरी हुन्छ। बाबा यता हुनुहुन्छ अनि हाम्रो गाडी यहाँ छ। गुरुजी पनि रेस्ट गर्दै हुनुहुन्छ। दिउँसो त सक्दैन गाडी कुदाउन पनि गाह्रो हुन्छ। कुखुरा त यसरी सुत्छ, हामी कहाँ सक्छ अनि। ल यो चाहिँ आजको हाम्रो दिउँसोको है, दिउँसो के के गरिबस्दो रहेछ भनेर यसो हल्का देखाइदिएको। अनि एकचोटि गुरुजीलाई देखाउँछु, हुनुहुन्छ कि हुनुहुन्न। गुरुजी यता हावा खाँदै हुनुहुन्छ। हेलो, दिउँसो मेहेन्दी लगाइदिएको थियो, गुरुजीको मेहेन्दी लगाइदिएको, मेरो हात पुरै कालो छ। ओके साथीहरू, यति नै ल। मैले यसो दिनमा चाहिँ हामी के के गर्छौँ भनेर मात्रै देखाइदिएको। अल्छी लाग्दो दिन छ नि त अब। Bye bye.
Bye bye.